देखिएको छ। त्यसै गरी अलिकति म हेर्दै जाउँ है। यहाँहरूले म चाहिँ सेलाङ्गरबाट हेरिरहेको छु भनेर भन्नुभएको छ। सुन्नुहोस् है, यहाँहरूलाई हाम्रो आशा र विश्वास के छ भने कोभिड-19ले यहाँ विश्वव्यापी रूपमा जुन महामारी रूपमा लिइराखेको छ, महामारी रूप यसले जसरी आफ्नो विस्तार गरिराखेको छ, यसको प्रभावित तपाई हामी सबैजना भएकै छौँ। विश्वव्यापी रूपमा सबैजना हुनुभएको छ। हामी पनि नेपाली कामदारको रूपमा आएको नेपाली कामदार मलेसियामा पनि हामी प्रभावित भएकै छौँ। यसको अब दुखद अवस्था भए तापनि यसलाई हामीले आफैले योबाट जोगिनको लागि उपाय गर्नुको अर्को विकल्प छैन। यस्तो अवस्थामा सबै देशहरूले सबै आफ्नो राष्ट्र अथवा अन्तर्राष्ट्रिय नागरिकहरू सबैजनाको सुरक्षाको लागि लकडाउन को सर्वोत्तम उपाय निकालेको अवस्थामा यहाँ मलेसियामा पनि लकडाउनको अवस्था अहिले छ। अब हामी यस्तो लकडाउनको अवस्थामा हामी कसरी जोगिन सक्छौँ भन्नको लागि त सबै देशहरूले सबै राष्ट्रहरूले आफ्नो आफ्नो सीमा यो गर्न हुने, यो गर्न नहुने, बाहिर जान नहुने, पब्लिक भेला हुन नहुने, मास्क नलगाई हिँड्न नहुने, यस्ता कुराहरू हैन, सम्पर्क गर्ने सीमित सम्पर्कका घेराहरू तोकिएकै छ। यो कुराहरू त हामी सबैले अवलम्बन गर्नै पर्छ। तथापि व्यक्तिगत रूपमा पनि आफ्नो आफ्नो ठाउँमा बसेर यो यस्तो बेला आफ्नो पहिला सुरक्षा अपनाउनु पर्यो। आफ्नो सुरक्षा सँगसँगै आफू सुरक्षित भएपछि अरूले पनि कसैले पनि यो सुरक्षाभन्दा बाहिरको घेरा नतोडोस् अथवा कसैले पनि इन्फेक्ट आफू पनि नहोस्, अरूलाई पनि नबनाओस् भन्नको लागि तपाईको आफ्नो जीवन सुरक्षासँगै अरूलाई पनि हुन नदिनको लागि तपाईको आफ्नो महत्त्वपूर्ण जिम्मेवारी यतिखेर देखिन्छ हामी सबैजनाको लागि। त्यसैले गर्दा हाम्रो एउटा विश्वास के छ भन्दा सबैभन्दा पहिलो कुरो आफू सुरक्षित रहनुहोस्। आफू सुरक्षित सँगसँगै सुरक्षित रहने उपायहरू तपाईले गरिराख्नु भएको छ। तथापि दैनिक क्रियाकलापमा तपाईलाई पर्ने सजिला अप्ठ्यारा कुराहरू यतिखेर तपाई आफैले सबैभन्दा राम्रो ढङ्गले, निपुण ढङ्गले अपनाउने हो। अब यसको लागि के गर्ने के नगर्ने विषयहरू सामाजिक क्षेत्रतिर, सामाजिक मिडियातिर अथवा साथीभाइहरूबाट, न्युज पेपरहरूबाट हैन, अथवा सबै क्षेत्रहरूबाट तपाईहरूले पाइराख्नु भएको छ, जुन सूचनाहरूले नै अहिलेसम्म तपाई हामी यो अवस्थामा सुरक्षित रहन सकेको छौँ। तथापि तपाई हामीले गर्नुपर्ने कुराहरू अझै पनि अब केही कुराहरू थप्ने भन्दा पनि अलिकति सुरक्षित रहनुहोस् हैन। तातो पानी खाने कुराहरू अब तपाईले गरिराख्नु भएको छ। आफ्नो यो कोरोना भाइरस सबै एउटाको महामारी अथवा सबै रोगहरूको एउटा विशेष अवस्था रहन्छ। जस्तै यो कोरोना भाइरस चाहिँ हाम्रो श्वास प्रश्वास सँगसँगै भनेको हाम्रो फोक्सोसँग रिलेटेड हुँदाखेरि हाम्रो फोक्सोलाई चाहिँ एक्टिभ राख्न सक्ने प्रयास गर्नु पनि अहिले सानो हाम्रो प्रयास भनेको श्वास प्रश्वाससँग कसरी हुन्छ यसलाई चाहिँ सुरक्षित राख्ने, यसलाई चाहिँ सक्षम बनाउने हाम्रो प्रयास हो। यसको लागि हामीले सामान्य खानेकुरा हैन, त्यस पछाडि शारीरिक व्यायाम त अब मैले भन्ने कुरो भन्दा तपाईहरुलाई धेरै कुरा थाहा भइरहेको होला, तपाईहरुले गरिराख्नु भएको छ। यही कुरालाई निरन्तरता दिनुहोस् हैन, यसरी नै शान्तिपूर्ण बस्ने प्रयास गर्नुहोस्। केही साथीहरूले यहाँ के भन्दै हुनुहुन्छ भने म बाहिरबाट हेरिरहेको छु हैन, यस्तो अवस्थामा हामी एकछिन, म बाहिर साउदी अरेबियाबाट हेरिरहेको छु हैन, यस्तो अवस्थामा कसरी सुरक्षित हुन सकिन्छ? मैले यहाँको क्वेसन अलिकति लाग्यो। मुलुकेशजी, तपाई ठिकै, धन्यवाद, तपाईले साउदी अरेबियाबाट हेरिराख्नु भएको रहेछ हैन। तपाई पनि कामदारको रूपमा जानुभएको होला। आखिर जसैले जहाँबाट हेरेको भए पनि अहिले हामी कोभिड-19बाट बच्नको लागि सबैभन्दा पहिला आफ्नो जीवन सुरक्षार्थ नै कुरा गर्दैछौँ हैन, जुन तपाईको अहिले आवश्यकता पनि हो र कर्तव्य पनि हो। यस्तो अवस्थामा अहिले सबै समस्याहरूलाई एकापट्टि राखेर आफू रोगसँग प्रतिरोधात्मक क्षमता बढाउने अथवा कसरी हुन्छ यो कोभिड-19 को लकडाउन पिरियडसम्म आफू सुरक्षित रहने प्रयासै हाम्रो महत्त्वपूर्ण हुन्छ। नमस्कार, यस्तो अवस्थामा कम्पनीले बेसिक तलब दिन्छ कि दिँदैन, के गर्ने होला भनेर हाम्रो सुरेन्द्र अधिकारीजी मलेसियाबाट लेख्दै हुनुहुन्छ। सुरेन्द्र अधिकारीजी, तपाईले भनेको क्वेसन जुन चाहिँ अघि मैले सुरुमा बताएको थिएँ, हामी चाहिँ अधिकार, स्यालेरी अथवा लगायतका कुराहरू हामी सधैँ गर्ने गर्थ्यौँ र अहिले पनि तपाईको समस्या बेसिक स्यालेरी दिन्छ कि दिँदैन भन्ने विषय हामी जतिखेर लकडाउन ओभर हुन्छ हैन, मलेसियामा हामी जब नर्मल अवस्थामा आउँछौँ त्यस पछाडि यहाँको सरकारले फेरि पनि यो अवस्थामा सम्बोधन गर्नेछ। यो अवस्थामा रहेको कामदारहरूको अवस्थामा के गर्ने, बेसिक स्यालेरी दिने कि नदिने अथवा कति दिने, कसरी यसलाई व्यवस्थापन गर्ने भन्ने विषय पक्कै पनि उठान हुनेछ। त्यो बेला हामी सबैले कानुनी आधार जे बन्छ त्यही आधारमा हामी यहाँहरूलाई सहयोग गर्नेछौँ। त्यसै गरी दिदी म जोरबारुबाट हेर्दैछु, मेरो चाहिँ 26 तारिकमा सिद्धिन लागेको छ भन्नुभएको छ। उहाँले 26 तारिक सिद्धिन लागेको छ भनेको सायद अप्रिलको 26 तारिक भन्नुभयो होला। साथी अब तपाईँको अहिले सिद्धिन लागेको छ, केही साथीभाइहरूको पहिलेदेखि सिद्धिएको छ र यस्तो हामीलाई फोनहरू आइरहेको छ। कोही साथीहरूले चाहिँ मेरो भिजा सकियो अथवा मेरो चाहिँ 3 वर्षको कन्ट्र्याक्ट पिरियड सिद्धियो होइन, अनि कोहीले चाहिँ हामी घर जान लागेको थियौँ, टिकट काटिसकेको थियौँ, हामी चाहिँ रोक्यौँ भन्ने ढङ्गले पनि उहाँहरूले हामीलाई फोन सम्पर्क गरिराख्नु भएको छ। उहाँहरूको हकमा के हुने त भन्ने यो समग्र साथीहरूको बारे चाहिँ जस्तै अहिले लकडाउनको कारणले तपाईँहरू जसरी रोकिनु भएको छ, यो यसको एउटै मात्रै उपाय भनेको अहिले त हामीले लकडाउन स्टप हुन्जेलसम्म, ओभर हुन्जेलसम्म हामीले पर्खिने हो। पहिलो कुरा हामी पर्खिन्छौँ। त्यस पछाडि लकडाउन पछाडि लकडाउनको कारणले भिक्टिम भएका कामदारको विषयमा सम्बन्धित देशको सरकारले जे डिसिजन गर्छ र सहजीकरण गर्छ त्यो कुरा तपाईँ हामी बिचमा पनि लागू हुन्छ र त्यसको सहजीकरण हामीले गरिदिन्छौँ, हामी गर्छौँ। त्यतिखेर जब लकडाउन स्टप हुन्छ अथवा ओभर हुन्छ त्यस पछाडि हामी सम्बन्धित निकायसँग, जस्तो इमिग्रेसन हुनसक्छ होइन, लगायत निकायसँग सरोकारवाला सबै संस्थाहरूसँग होइन कोअर्डिनेसन गरेर यहाँहरूको समस्या सबै सल्भ हुन्छ। त्यतिन्जेलसम्मको लागि आफू पनि सुरक्षित रहने गरी अहिलेलाई रहनु होला, यहाँहरूलाई हाम्रो अनुरोध छ। त्यसपछि उहाँले हामी उच्च जोखिममा परेको अवस्था छ होइन, उहाँले के भन्नुभयो माथि गयो अलिकति है त। जति सुरक्षा अपनाए पनि ड्युटी नगरी सुखै छैन, कम्पनीले केही वास्ता गर्दैन। हाल अरू ठाउँ बहराइनबाट, ओहो आज त धेरै साथीहरूले लाइभमा हेरिराख्नु भएको छ होइन। मैले चाहिँ आज अलिकति फरक फरक देशबाट, अहिले पनि संयोगै भन्नुपर्छ, बहराइनबाट हेरिराख्नु भएको रहेछ र बहराइनवाला हाम्रो साथी तपाईँले त्यहाँबाट हेर्दै हुनुहुन्छ। तपाईँको जस्तै अरू देशमा पनि हामी कामदार भिजामा काम गर्ने कामदारहरूलाई अहिले कम्पनीहरूले काम लगाइराखेको अवस्था छ। मेरो एउटा यहाँहरूलाई रिक्वेस्ट के हो भने, या यदि तपाईँहरूलाई काम गर्नुपर्ने बाध्यता कम्पनीले सिर्जना गरेको छ, यो चाहिँ इनिसियल सर्भिस अन्तर्गत छैन त्यो देशमा अथवा मलेसियामा अथवा अन्य देशमा पनि इनिसियल सर्भिसको रूपमा घोषणा नगरेको सेक्टरमा कम्पनीले कुनै नियतवश काम लगाइराखेको छ भने त तपाईँ आफ्नो कर्तव्य, आफ्नो जीवनको सुरक्षार्थ तपाईँले आफ्नो सम्बन्धित दूतावासमा सूचना गर्नुपर्ने हुन्छ होइन। जस्तै मलेसियाको लागि हामीलाई नेपाली राजदूतावास मलेसियामा सूचना गर्नुहुन्छ। साथसाथै सम्बन्धित देशमा अहिले कामहरू सबै रोक्नु भनेको समयमा त त्यो कम्पनीले पनि काम लगाउनु नपर्ने भएको हुनाले सम्बन्धित देशका सम्पूर्ण क्षेत्रमा, जस्तै मिडियाको क्षेत्रमा दिन सक्नुहुन्छ यहाँले होइन, जस्तै सम्बन्धित नजिकको प्रहरी कार्यालयमा यहाँले आफ्नो अवस्था, आफू असुरक्षित भएको कम्पनीको कारणले, कम्पनीले गरेको व्यवहारको कारणले, काम लगाएको कारणले आफू असुरक्षित छु भने जस्तो यहाँलाई लाग्छ, प्रमाणित छ भने यहाँले आफ्नो प्रमाणसहित होइन, कोही काम लगाइराखेको नलाउनु पर्नेमा यस्तो भिडियो अथवा अडियो जे छ होइन, अथवा तपाईँलाई काम लगाउन बाध्य पारिराखेको अवस्थाहरू सबै सेयर गरेर योबाट बच्न सक्नुहुन्छ। सेयर गरेपछि सम्बन्धित आधिकारिक निकायबाट सम्बन्धित कम्पनीमा पक्कै पनि कारबाही हुन सक्छ होइन, कारबाही हुन्छ, तर तपाईँको समस्या समाधान हुन सक्छ। भिडभाड नगर्नेले तर 30 मिनट बसमा काम गर्नै जानुपर्छ। त्यही त है, अब तपाईँहरूको समस्या त्यही हेर्नुहोस् है, अब हामी पनि तपाईँहरू जस्तै अहिले लकडाउन पिरियडमा बसेको छौँ होइन, हामीले पनि मास्क लगाएर बस्छौँ, पन्जा लाएर बस्छौँ, हिँड्नु पर्यो भने पनि हामी एकदम सुरक्षित भएर हिँड्न खोज्छौँ, अरूबाट पनि नसरोस्, आफू पनि नसरियोस्, आफूलाई पनि सुरक्षित रहोस् भन्ने हाम्रो प्रयास त छँदैछ। अब तपाईँले भने जस्तै बसबाट हिँड्नुपर्छ, अब यो हेर्नुहोस्, अब तपाईँहरूलाई सुरक्षित गराउनु पर्ने सम्बन्धित कम्पनीको पनि दायित्व हो। यदि अब तपाईँहरूलाई साँच्ची नै मैले भने नि एकदमै अप्ठ्यारो परेको छ, त्यस्तो असुरक्षित छु भन्ने जस्तो लागेको छ भने तपाईँले यतिखेर आफूले बिदा लिएर पनि बस्न सक्नुहुन्छ होइन। घरायसी प्रयोजन अथवा आफूले नसकेको अवस्थामा त बिदा लिने पनि एउटा उपाय हुन्छ। तर बिदा लिएर हामी काम गराइरहेको छ, अरू मान्छेले सार्छ भन्ने यहाँहरूको क्वेसन हो भने मैले भने नि तपाईहरुले सम्बन्धित आफ्नो निकाय जस्तै राजदूतावासमा पनि खबर गरिदिनुहोस् हैन। हामी पनि पहल गर्छौँ, नजिकको निकाय प्रहरीहरूलाई पनि जानकारी गराउनुहोस्। यदि तपाईलाई यस्तो बेला कसैले जबरजस्ती काम गराएर तपाईलाई चाहिँ अप्ठ्यारो पर्ने अवस्था छ भने जानकारी गराउनुहोस्। त्यस्तै गरेर अब हामीले अस्ति एउटा कुरा यहाँहरूलाई सेयर गरिहालौँ। अस्ति हामीले चाहिँ कोहीजना नेपाली नागरिकहरू घर जान लाग्नुभएको छुट्नुभयो अथवा चाहिँ कम्पनीले पठाइसक्नुपर्ने भिजा 3 वर्ष पुरा भइसकेको हैन, टिकट काटिसकेको र उहाँहरू चाहिँ लकडाउनको कारणले छुट्नुभएको भनेको घर जाने क्रममा, घर फिर्ता हुने क्रममा उहाँहरू छुट्नु भएको, केही कामदारहरू कति छुट्नु भएको छ यसको चाहिँ डाटा हामीलाई यहाँको सम्बन्धित निकायले मागेको हुनाले हामीले यहाँहरूको डाटा मागेर एउटा हामीले सूचना पनि निकालेको थियौँ। त्यो सूचना अनुसार हामीले प्राप्त गरेको सबै डाटाहरू सम्बन्धित यहाँको निकायमा हामीले प्रेस गरिसकेको छौँ, हामीले पठाइसकेको छौँ। अब लकडाउन ओभर भए पछाडि सायद अब यहाँबाट हामीले पठाएको माग, उनीहरूले माग गरेको डाटामा पनि आवश्यक कारबाही पक्कै हुनेछ होला। त्यतिन्जेलको लागि हामीले पर्खिनु पर्यो हैन। त्यस पछाडि अब कहिले बन्द हो, कहिले के हो, कम्पनी कहिलेदेखि सुचारू हुन्छ? सुन्नुहोस् है, अब लकडाउनको विषय मैले अघि पनि भनिसकेँ हैन। अब हामीलाई यतिखेर त कसैले भन्न सक्दैन होला, अब नेपाली राजदूतावास मलेसियाले त भन्न सक्दैन हैन, मलेसियाको हिसाबमा अथवा अरू ठाउँको हिसाबमा पनि। अहिले यो कोभिड-19 को लकडाउनको पिरियड कहिलेसम्म जान्छ भनेर हामी कसैले भन्न सक्दैनौँ, हामीले पर्खिने हो हैन। सरकारले निर्धारण गरेको अथवा हामीले अपनाउनु पर्ने सेफ्टी मेजरमेन्टको सराउन्डिङमा रहेर त्यसको त्यो व्यवस्थालाई पूर्ण परिपालन गरेर हामीले पर्खिने हो। हामीले पूर्ण परिपालन गर्नलाई हाम्रो जीवनलाई सहजीकरण गर्ने गरी घरमा बस्ने हो हैन। आफूले सकेसम्म सकारात्मक कुराहरू सोच्ने हो, आफ्नो नजिकको कोही साथीहरूलाई सहयोग गर्न सकिनुपर्ने, गर्न सकिने अवस्था रहेसम्म सहयोग पनि गर्ने हो। जस्तै कोही कोही हामी कामदारमा नजिकैको साथीहरू एकदम बिजोग भयो भनेर आउनुहुन्छ, त्यतिखेर हामी नजिकको सङ्घ संस्था अथवा कोही अब हामीले चिनिराखेको सधैँ कुरा भइराखेको कामदार साथी मित्रहरूलाई नै हामीले रिक्वेस्ट गर्छौँ, फल्ना ठाउँ यस्तो भएछ, नजिकै तपाईँहरू नजिक हुनुहुन्छ, केही सहयोग गर्न सक्नुहुन्छ अथवा हामीले के गर्न सकिन्छ, त्यहाँको नजिकको निकायसँग के गरेर कोअर्डिनेसन गर्न सकिन्छ र उहाँलाई अहिलेको तत्कालैको समस्या भनेको खान पाउने र बस्न सुरक्षित पाउने अवस्थामा हामीले कसरी लैजान सकिन्छ भन्ने विषयमा कोअर्डिनेसन गरिदिनुहोस् भनेर हामी चाहिँ रिक्वेस्ट गर्छौँ। यसको मतलब यो रिक्वेस्ट तपाईँ हामी सबैलाई हो। यतिखेर सेवाभाव गरौँ, सक्दो सहयोग गरौँ, तर त्योभन्दा पहिला सहयोग गर्नको लागि त पहिला आफू सक्षम हुनु पर्यो हैन, आफू चाहिँ रोगबाट भिक्टिम नहुनु पर्यो हैन। आफू स्ट्रङ भयो, आफू बच्छु भन्ने भयो र आफूले सक्छु भन्ने भयो भने हामी यो काम गर्न सक्छौँ हैन। सक्दो सहयोग गर्ने अवस्था पनि भयो भने हामी आफू सक्षम भयो भने गर्न सक्छौँ। यो कुरा पनि गरौँ भन्न चाहन्छु। अब आज 4 बजे मलेसिया सरकारले नागरिकलाई सम्बोधन गर्दैछ, तपाईँ 5 बजे लाइभमा आउनु। ठिकै छ यहाँहरूलाई, हो ठिकै हो। अब तपाईँ हाम्रो रञ्जन केसीजी ठिकै हो, 4 बजे आज मैले अघि पनि यहाँहरूलाई त्यही सङ्केत गर्न खोजेको थिएँ। हामीले चाहिँ आज यहाँ मलेसिया सरकारले चाहिँ यो लकडाउनको बारेमा चाहिँ सम्बोधन गर्न लागेको छ भन्ने कुरा बुझेको छौँ। अब यो विषयमा हामीले फेरि पर्खिनुहोस्, यहाँहरूले पनि पर्खिनुहोस्, अब के हुन्छ होइन, त्यसैलाई हामीले फलो गर्नुको विकल्प छैन। हामी सुरक्षित हुनको लागि फलो राम्ररी गऱ्यौँ भने सबैभन्दा राम्रो अहिलेको समस्या समाधान भनेको हाम्रो अरू समस्या, अरू भनेको बाहिरी समस्या भन्दा पहिला आफ्नो जीवन सुरक्षा नै मुख्य समस्या हो। सबै मानिस, सबै अहिले कामदारको रूपमा जो आउनुभएको भए पनि, जस्तो समस्या रहे पनि बितेको हुनसक्छ सबै कुरा हैन। तपाईँको आफ्नो स्यालेरी कमाइमा असर परेको हुनसक्छ, तपाईँको आफ्नो पारिवारिक भेटघाटमा असर परेको हुनसक्छ हैन, तपाईँको आफ्नो ब्यालेन्स बिग्रिएको हुनसक्छ, सबै कुरा।
यावत सबै सामान्य दैनिक समस्या अरू बेला जस्तो नर्मल नहुँदाखेरि पर्न सक्ने समस्या तपाईलाई भएको छ अहिले, र त्यो तपाईलाई भएको छ, अरूलाई भएको छ, हामी सबैलाई भएको छ। विश्वव्यापी अहिले मानव समुदायले यही समस्या फेस गरिरहेको छ भनेपछि तर सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा त सबैजनाको जीवन बचाउनै हो। अहिले तपाई आफू पहिला बाँच्ने प्रयास गर्नुपर्छ यस्तो बेला, हैन? आफू कसरी सुरक्षित हुने र अरूको मृत्युको कारण कसरी नहुने, आफू पनि बाँच्ने अनि आफूले पनि भाइरस लागो अथवा लागेन, आफूले भिडभाडमा गरियो कि गरिएन, हैन, गइयो कि गइएन, यस्ता कुराले अरूको जीवन बाँच्न पाउने अधिकारसँग पनि सरोकार राख्छ। त्यसो हुँदाखेरि तपाई आफू सुरक्षित रहनुहोस्, आफू बाहिर नजानुहोस्, अरूलाई पनि बाहिरको साथीभाइलाई पनि welcome नगर्नुहोस्, हो अब अलिकति भिडभाड नगर्नुहोस्। सबैभन्दा मुख्य कुरो अहिले घरमा बसी बसी आफ्नो पनि सुरक्षा गर्नुहोस् अनि अरूको पनि सुरक्षाको लागि सहयोग गर्नुहोस्, हैन। यो हामीले पनि त्यही गर्छौँ। अब यो विषयलाई नै अहिले चाहिँ मुख्य रूपमा आजको मुख्य सेयरिङको रूपमा मानेको छौँ। यहाँहरूले पनि यसलाई सकारात्मक रूपमा लिनुपर्छ, होइन। अब यस्तो बेला यो गरो अथवा यो गरेन, यसरी यो पुगो यो पुगेन, यसो गरेको भए हुन्थ्यो भन्ने यहाँहरू धेरै साथीभाइहरूले लाइभ मार्फत होइन यहाँ हामीलाई कमेन्ट दिइराख्नु भएको छ। यहाँहरू सबैजनाको यो सेयरिङ, यो यहाँहरूले जे जे यो कुरा भइदिएको भए हुन्थ्यो भन्ने ढङ्गले भन्नुभएको छ। यो सबै कुरा हामीले एकदम सकारात्मक रूपमा लिएको छौँ। यो लिँदा लिँदै पनि कृपया यस्तो बेला हाम्रा पनि कमी कमजोरी होला, कसैको पनि कमी कमजोरी होला, तर यतिखेर गर्न खोजेको सकारात्मक प्रयास अलिकति भए पनि यसलाई सकारात्मक लिनुपर्छ। आफू पनि सकारात्मक भएर पिसफुल्ली भन्छ नि, शान्तिपूर्ण रूपमा बाँच्नको लागि त अरूले गरेको प्रयासलाई, सानो प्रयासलाई पनि अहिले ठुलो मान्ने हो र सानो प्रयास पनि के गर्ने हो हेर्नुहोस्, सानो ठुलो पनि नमान्नुहोस्। यही सास फेर्न सक्नु नै ठुलो कुरा हो नि होइन। यसलाई देख्दा त सानो जस्तो लाग्छ नि, सास मजाले फेर्न सक्ने रहिरहनु नै ठुलो कुरा हो। त्यसो हुँदाखेरि सानो ठुलो कुरालाई साह्रै सानो पनि मानेर आफू एकदम विचलित नहुनुहोस्, एकदम शान्तिपूर्ण ढङ्गले बाँच्न खोज्नुहोस्, शान्त रहन खोज्नुहोस्। किनभने तपाईँले अरूजनाले यो गरो यो गरेन भन्दै तपाईँ लाग्नुभयो भने तपाईँलाई नै अहिले चाहिँ शान्त तपाईँ रहनु भएन भने तपाईँ आफूलाई नै समस्या हुन सक्छ। अब हाम्रो त यो तपाईँलाई रिक्वेस्ट हो। अब यस्तो यस्तो कुरा यहाँले पनि धेरै जान्नुभएको छ। अर्को एउटा अन्तिम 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 जस्तै समय एउटा यहाँहरूलाई रिक्वेस्ट गर्नु पर्यो। के रिक्वेस्ट भने हामी कोभिड-19कै कुरा गर्दैछौँ है। यतिखेर हामी कोभिड-19कै कुरा गर्दैछौँ, किनभने हामी अरू बेला गर्छौँ अधिकारका कुरा, अरूखेर गर्छौँ हाम्रा अरू समस्याको कुराहरू होइन। यहाँहरूले भनेको समस्यामा हामीलाई जानकार छ, समस्या छ भन्दा भन्दै पनि हामी बाध्य छौँ विश्वव्यापी रूपमा यो महामारी जुन रूपमा आएको छ यसमा हाम्रो सानो प्रयास भए पनि गरौँ भन्ने कुरो सन्दर्भ मात्रै हो। मेरो कुरो यहाँहरूलाई के हो भने कोरोना महामारीसँग डराउनुहोस्। यहाँहरूलाई म भन्न चाहन्थेँ नडराउनुहोस्, सुरक्षित रहनुहोस्, तपाईँ सुरक्षित रहनुभयो भने केही हुँदैन म भन्न चाहन्थेँ, तर जीवनको कुरो छ, तपाईँ डराउनुहोस्। तपाईँ डराउनु भयो भने पहिला आफ्नो सुरक्षा गर्नुहुन्छ तपाईँले। तपाईँ आफू सुरक्षित रहनको लागि तपाईँ डराउनु भएन भने केयरलेस हुन सक्छ होइन। अब योसँग सन्दर्भ मैले आज तपाईँहरूलाई नजोडे हुन्थ्यो होइन, तर पनि जोड्नुपर्ने कुरा के हो भने केही साथीभाइहरू मलेसियामा अलिकति यो बिदामा बसेको बेला होइन नडराएको हो कि भन्ने हामीले हाम्रो नेपाली कामदारहरूको अवस्था कोही भिडियोहरू हेरेर लडाइँ गरिरहेको होइन, अथवा अलिकति हो हल्ला गरिरहेको, खानपान पनि व्यवस्थापनमा अलिकति नगर्ने कामहरू गरिरहेको खालका भिडियोहरू पनि हामीलाई कम्पनीले अथवा कोही साथीहरूले सेयर गर्नुभएको हुनाले यहाँहरूलाई मेरो एउटा रिक्वेस्ट, तपाईँहरू डराउनुहोस्। कोरोना भाइरस एकचोटि तपाईँ डराउनुहोस्, आफू सुरक्षित डराउनु भएपछि तपाईँ सुरक्षित रहन पहल गर्नुहुन्छ। यसको मतलब डराएर तपाईँलाई एकदम असर परोस् भन्न खोजेको होइन, तपाईँको सुरक्षाको लागि तपाईँ एकचोटि डराउनुपर्छ, यसलाई डराउनुहोस्। र तपाईँ डराउनु भयो भने आफ्नो सुरक्षाको घेरामा तपाईँ बस्नुहुन्छ, तपाईँ पनि बस्नुहुन्छ, अरू अरू आफ्नो परिवार आफन्त साथीभाइहरूलाई पनि तपाईँले आफू बचेर होइन यो कुरामा तपाईँले सहयोग गर्नुहुन्छ। एक अर्को कुरा, लकडाउन कहिले खुल्छ नि, खुलेपछि चाहिँ म ढुक्क हुन्छु भन्ने ढङ्गले एकदम आफूलाई मेन्टल्ली मानसिक रूपमा एकदमै प्रेसर हुन्छ नि, कहिले खुल्छ अनि चाहिँ म चाहिँ निस्किन्छु, अनि चाहिँ ढुक्क हुन्छ। कस्तो गाह्रो भएको छ मलाई त, मलाई जति गाह्रो कसैलाई भएन ढङ्ग हुन्छ नि, हामीलाई एक खालको लाग्छ नि कोरोना सकिएपछि चाहिँ सबैबाट मुक्त हुन्छु भन्ने एक खालको हामीलाई लाग्छ नि, यो लाग्नु स्वाभाविक हो होइन। तर चाहिँ कृपया मेरो यहाँहरूलाई अनुरोध, एकदम कहिले चाहिँ लकडाउन ओभर हुन्छ भन्नेको एकदम व्यग्र प्रतीक्षा गर्नुभन्दा होइन, यसलाई व्यवस्थापन गर्ने गरी रहनुहोस्। अब यसको व्यवस्थापन गर्नको लागि त्यति सजिलो छैन। कामदार भिजामा तपाईँहरू काम गरिराख्नु भएको सबै मित्रहरूलाई मलाई थाहा छ, हामीले भने जस्तो सजिलो हुँदैन, तर सहजीकरण भनेको आफूले आफूलाई गर्न सकिन्छ। अहिलेको समयमा यतिखेर ठुला ठुला देश भनिने होइन, सम्पन्न भनिने देश भएका विशिष्ट भनिने व्यक्ति र तपाईँ कामदार भनिने व्यक्तिमा हुने डर, महामारीको आक्रमण केही फरक छैन। सबैजनाले डराएरै बसेको छन्, सबैजनाले आफ्नो प्रतिरक्षा कसरी गर्ने, आफू कसरी बाँच्ने नै भनेर गरिराखेको छन्। भनेपछि तपाईँले पनि त्यही गर्नुपर्छ। आफ्नो बारेमा एकदम कहिले खुल्छ भनेर प्रतीक्षा गर्नुभन्दा पनि साना साना कुरा आफ्नो लागि स्विट हुने गरी दिन कटाउनको लागि, मन शान्त बनाउनको लागि हुनसक्छ। त्यो घरायसी कोही आफन्तहरूलाई फोनमा राम्ररी कुरा गरेर हुनसक्छ होइन। अब हामीले पनि त्यही सेयरिङहरू हेर्ने हो, सकारात्मक कुराहरूको न्युज पेपरहरू, मिडियाहरूलाई फलो गरेर हुन्छ, राम्रो कुराहरू हेरेर हुनसक्छ, आफूलाई मनपर्ने खेल खेलेर हुनसक्छ होइन, कोही आफ्नो साथीभाइहरूसँग सम्पर्कमा रहेर हुनसक्छ, केही आफ्नो क्रिएटिभ छ भने ओहो यस्तो लकडाउनको बेला के के राम्रो गर्न सकिन्छ, मैले कतिलाई के योगदान दिन सक्छु, अथवा म कसरी सुरक्षित हुने, यस्तो बेला पनि कठिनाइमा पनि म सुरक्षित हुन सक्दो रहेछु त होइन, फेरि पनि अब बचेर फेरि पनि अब राम्रो गर्न सकिँदो रहेछ त, आहा कोभिड-19मा त म बचेर एकदम मजाले सहज रूपमा आएको थिएँ भनेपछि अरू समस्या त मानव निर्मित समस्या त म त्यत्तिकै टार्छु नि, प्राकृतिक समस्या त मैले लड्न सकेँ भन्ने ऊर्जासहित भोलि बाँच्न पाइन्छ भन्ने त्यो एउटा तपाईँलाई मोटिभेसन पनि हुनुपर्छ। यस्तो बेला एकदम समस्या भयो समस्या भयो कहिले खुल्छ भनेर पर्खिनुभन्दा होइन, कहिले खुल्छ अब त्यो खुलेपछि मलाई ढुक्क हुन्छ भन्ने कुरा, हामीलाई ढुक्क भन्ने कुरा अब कहिले हुन्छ हुँदैन होइन, त्यो त हामीले सम्झिन सक्छौँ कि सक्दैनौँ, त्यस्तो अवस्था तपाईँ हामीले कतिको फिल गर्न सक्छौँ। तर अलिकति शान्त रहने, आफूलाई सजिलो हुने गरी यसलाई फेस गर्न आफू रेडी हुनुहोस् होइन। समयले हामीलाई यो दिनहरू पनि चाँडै जानेछ, यो अप्ठ्यारो परिस्थिति पनि सबैले त्यसरी नै अब प्रार्थना भाव गरिरहेको छन् होइन। अब हामीले पनि विश्वास गर्ने हो सबैजनालाई, अब यो महामारीबाट हामी सबैजना चाँडै मुक्त हुनेछौँ होइन। जसरी आएको थियौँ मलेसियामा अथवा अरू ठाउँमा काम गर्ने एउटा उद्देश्य लिएर सुरक्षित बन्ने भनेर होइन, इकोनोमिक फाइनेन्सियल घर व्यवहार हामीले सुधार गर्ने भन्ने जुन उद्देश्य लिएर आएको थियौँ त्यही उद्देश्यको पुरा गर्ने गरी हामी फेरि फर्केर जानेछौँ, आफ्नो देशमा फेरि बचेर जानेछौँ। ती दिनहरू आउनेछन् होइन। त्यसको लागि यहाँहरू सबैजनालाई एकदम उच्च लेभलको उत्प्रेरणा जागोस् होइन। तपाईँ हामी यसरी अब लाइभमा आएर के काम भन्ने ढङ्गले तपाईँहरूले नलिदिनु होला यसलाई। अब म त एकदमै यहाँहरूलाई रिक्वेस्ट मेरो एउटै मात्र हो कि आज हामी कानुनी कुरा अन्य कुरा भन्दा पनि होइन, हामी एउटा व्यवहारिक कुरा अहिले जुन अवस्थामा छौँ त्यही अवस्थामा फर्केर यसलाई चाहिँ पोजिटिभ लिएर तपाईँलाई पनि बाँच्न सजिलो होस्, तपाईँको आफन्तलाई पनि बाँच्न सजिलो हुने गरी तपाईँ आफूले गर्न सक्ने अवस्था यही हो। यसलाई सकारात्मक रूपमा के के गर्न सकिँदो रहेछ, अप्ठ्यारो पर्दाखेरि हामी कसरी बस्न सक्दो रहेछौँ भन्ने कुराहरू गर्ने एउटा मौकाको रूपमा पनि लिनुहोस् होइन। संसारमा यस्ता घटना पनि हुँदा रहेछन्, त्यही भएर धेरै कुदमकुद धेरै नराम्रो गर्ने भन्दा पनि राम्रो कसरी गर्न सकिन्छ भन्ने कुराहरू सोच्ने एउटा सम्झिन सक्ने अवस्था हो भन्ने रूपमा पनि लिनुहोस्। अझै अर्को एउटा रिक्वेस्ट, कृपया नकारात्मक कुराहरूको अहिले त अनलाइनभरि होइन त्यही मात्रै सेयर हुन्छ, तपाईँलाई नराम्रो लागेको कुराहरू नहेर्नुहोस् र नराम्रो जस्तो तपाईँलाई जब सङ्केत छ यस्तो कुरा सेयर पनि नगर्नुहोस्, जताभावी न्युजहरूमा पनि विश्वास नगर्नुहोस्, कहिले कहीँ अपडेट हुनुहोस् होइन, के रहेछ भन्ने कुरा सामान्य रूपमा अपडेट।